सबैजनाले हाम्रो वचन टिभी हेरिराख्नुभएका सम्पूर्ण फलोवर्सहरूलाई अनि हाम्रो क्रिस्चियन चर्च धरान हाम्रो पास्टर रेभरेन्ड जीवनदीप सुब्बा चाहिँ अहिले उहाँ आइसियुमा हुनुहुन्छ। हाल अलिकति यसो हिँडडुलको लागि चाहिँ मैले बाहिर निकालेको हो र उहाँको लागि विशेष घटना चाहिँ बुधबार होइन, बुधबार 2:30 बजीतिर यसो काम गरेको क्रममा चाहिँ अलिकति हाई टेन्सनमा चाहिँ सर्ट भएर चाहिँ 33 केभी हाई टेन्सनमा चाहिँ सर्ट भएर उहाँ लड्नु भएको हो। परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँ छेउमै लड्नुभयो है। त्यसैले चाहिँ अनि आज हामी चाहिँ किर्तिपुर हस्पिटलमा छौँ, उहाँको ट्रिटमेन्ट भइरहेको छ र हिजो अलिकति सिजर हुनुपर्ने, अपरेसन हुनुपर्ने, तर उहाँको अलिकति फोक्सोमा चाहिँ अलिकति इन्फेक्सन देखाइरहेको छ अनि उहाँलाई सास प्रश्वासमा अलिकति गाह्रो परिरहेको छ उहाँको दुखाइको कारणले गर्दा है। अनि दुखाइको कारणले गर्दा उहाँलाई एकदम ज्वरो पनि घरिघरि होइन 102, 101 त्यस्तो आउने गर्दछ। अनि शरीरमा चाहिँ अलिकति होइन धेरै पानी कमी भएको कारणले गर्दा चाहिँ उहाँलाई अलिकति गाह्रो परिरहेको छ, किनभने हामीदेखि क्याम्पदेखि आउँदा यहाँ है कति टाइम लाग्दो रहेछ, 7-8 घन्टाको दूरी भएको कारणले चाहिँ शरीरलाई चाहिने पर्याप्त पानी नभएको कारणले अलिकति चाहिँ भित्र चाहिँ अलिकति डेन्जर होला कि भन्ने कुराहरू छ होइन, डक्टरको सल्लाह अनुसार। तर पनि उहाँहरूले एकदमै सक्दो कोसिस गर्छु भनिराखेको छ र विशेष म चाहिँ एकदमै प्रार्थनाको निवेदन राख्छु है। उहाँको इनसाइड होइन जति पार्ट्सहरू छ कुनैमा पनि इन्फेक्सन नभएको होस्, कुनैमा कोही हानि नभएको होस्, उहाँको अब अपरेसनै हुनु परे पनि एकदमै नर्मल अपरेसनहरू हुन सकेको होस् भनेर हाम्रो जिउँदो परमेश्वर, हाम्रो सर्वशक्तिमान परमेश्वरसँग तपाईँहरूले प्रार्थना चढाइदिनु होला। बस्नु सक्नुहुन्छ भने उपवास बसिदिनु होला है गुरुबाको निम्ति। तपाईँहरूको गुण, तपाईँहरूको उपवास, तपाईँहरूको प्रार्थनाको एकदमै म आभारी हुनेछु। मलाई विशेष गरी अहिलेको खाँचो भनेको उहाँलाई प्रार्थनामै एकदमै उठाइदिनु होला, सबैजनाले प्रार्थनामै उठाइदिनु होला, किनभने डक्टरले पनि त्यही भन्नुभएको छ है, तपाईँले परमेश्वरलाई सम्झिनुहोस्, हामी पनि कोसिस गर्छौँ भनेर उहाँले भन्नुभएको छ है। त्यसैले चाहिँ एकदमै म सबैजनालाई मेरो बिन्ती छ, उहाँलाई चाहिँ प्रार्थनामा एकदमै हरेक दिन प्रार्थनामा उठाइदिनु होला। परमेश्वरको चङ्गाइ, परमेश्वरले उहाँलाई मिराकलस तरिकाले चाहिँ चङ्गाइ दिनुभएको होस्, किनभने हामीले धेरै सेवकाईहरू गर्नुपर्नेछ। हाम्रोमा प्लस अर्फनेज नानीहरू छ, उनीहरूको टेक केयर गर्नुपर्नेछ। हाम्रो सङ्गति, हाम्रो सेवकाईहरू छ, हामीले त्यो सेवकाईलाई नै अगाडि बढाउनु पर्नेछ। त्यसैले चाहिँ एकदमै गुरुबालाई चाहिँ एकदमै परमेश्वरले आयु थपिदिनु भएको होस् होइन। उहाँको अङ्ग र उहाँको आत्मा त परमेश्वरमा सेभ हुनुभएको छ होइन, उहाँको प्राणलाई चाहिँ परमेश्वरले बचाइदिनु भएको होस् भनेर चाहिँ म एकदमै प्रार्थनाको रिक्वेस्ट।